सबैलाई नमस्कार। टक्र्याएँ, प्राविधिक केही कठिनाइले गर्दाखेरि म पुनः यसलाई सुरुवातबाट सुरु गर्दैछु। आज मिति 2079 साल जेठ 29 गते, तदनुसार 2022 जुन 12 तारिक जेठ शुक्ल पक्ष त्रयोदशी आइतबारका दिन राति 7:55 जाँदैछ। यो समय लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको समय हो। यो समय लघुकथा वाचन गर्ने समय हो अनि सुन्ने समय हो। त्यसका लागि म यो प्रतिष्ठानको 236औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। म देखिरहेको छु यहाँहरू पनि धेरैजना उपस्थित भइसक्नु भएको छ। म सुरेशजी मुखियाजी हेर्दै हुनुहुन्छ। भर्खरै उहाँले राजविराजमा मिथिला जुस घर सञ्चालनमा ल्याउनु भएको छ। उहाँलाई हार्दिक शुभकामना छ र यो लघुकथा पाठ्य श्रव्य दृश्यमा भव्य स्वागत पनि छ। एन्जेल निलु पनि आइसक्नु भएको छ, नमस्ते भन्दै हुनुहुन्छ अनि प्रेम पुनः मगर नमस्कार भन्दै हुनुहुन्छ। सुरेशजी मुखिया पनि नमस्कार भन्दै हुनुहुन्छ। आज जुन 12 तारिक हो, अर्थात् बालश्रम विरुद्धको दिवस। शारीरिक वा मानसिक रूपले परिपक्व मान्छेले गर्ने कामलाई हामी श्रम भन्छौँ भने अपरिपक्व उमेरका बालबालिकाले परिपक्व झैँ शारीरिक वा मानसिक काम गर्छन्, श्रम गर्छन् भने त्यसलाई बालश्रम भन्छन्। जुनसुकै खालको रोजगारयुक्त कार्य होस् जहाँ बालबालिकाको बाल्यकालमा प्रत्यक्ष असर पुग्छ, स्कुल जान अवरोध हुन्छ, शिक्षाबाट वञ्चित हुन्छ, मानसिक, सामाजिक, शारीरिक रूपमै बालबालिकालाई असर पुर्याउने काम हुन्छ या बालबालिकालाई संलग्न गराइन्छ भने त्यसलाई बालश्रम भनिन्छ। बालश्रम विरुद्धको दिवस आज संसारभरि नै सरकार, रोजगारदाता, श्रमिक सङ्गठनहरू, बालबालिकाहरू, नागरिक समाजहरू, अधिकारकर्मी, सञ्चारकर्मीहरू सबैले विश्वभरका लाखौँ मानिसहरूले मनाइरहेका छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले सन् 2002 मा यो अन्तर्राष्ट्रिय दिवस मनाउन थालेको र अहिले यो वर्ष 2022 को नारा universal social protection to end child labour अर्थात् बालश्रम रोक्नका लागि सर्वव्यापी सामाजिक सुरक्षा भन्ने नाराका साथ हामी मनाइरहेका छौँ। यस सन्दर्भमा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको कथा पनि आज बालश्रमसँगै सम्बन्धित एउटा कथाबाट सुरु गर्न गइरहेको छु, जसको शीर्षक छ भोको पेट। एका बिहानै बजारमा नारा लागेको थियो, बाल अधिकारको सम्मान गरौँ। अरूहरूले नारा दोहोऱ्याइरहेका थिए, बाल श्रम रोकौँ, बालबालिकाहरूलाई संरक्षण गरौँ, बालबालिकालाई श्रममा लगाउन पाइँदैन। यस्ता चेतनामूलक सन्देश लेखिएको प्ले कार्डहरू प्रदर्शन भइरहेको थियो। हामी भिडलाई पछ्याइरहेका थियौँ। विश्व बाल श्रम विरुद्धको दिवस थियो। जुलुसमा सिडिओ, जनप्रतिनिधि, नागरिक समाज, अधिकारकर्मी, पत्रकार लगायतको सहभागिता थियो। प्रभात फेरीसँगै टोलीले बालश्रमको अवस्था समेत अनुगमन गर्दै थियो। बालबालिकालाई श्रमिकका रूपमा प्रयोग नगर्न चेतावनी दिँदै हिँडिरहेको थियो। टोली चोकको एउटा होटलमा पस्यो। ग्राहकहरू रमाउँदै खाजा खाइरहेका थिए। ओ भाइ, तिम्रो उमेर कति भयो?
टोलीका एकजनाले सोधे। जुठो प्लेट धुँदै गरेका बालकले जवाब फर्काए, 16 वर्ष। रेडिमेड पसलमा कपडा देखाइरहेका अर्का बालकलाई टोलीले उमेर सोधेको थियो। कपडा पट्याउँदै उसले पनि उमेर 16 वर्ष नै बताए। पालै पालो टोलीले इँटा भट्टा, ग्यारेज, चिया पसल, फलाम पिट्ने पसल, फुटपाते र ठेला पसलमा काम गरिरहेका पढ्ने उमेरका बालकलाई सोध्दै गएका थिए। कसैले 16, कसैले 18 वर्ष भनिरहेका थिए। अपत्यारिलो काम गर्न बालकहरूको उमेर पत्यार लाग्दो थिएन। अपरिपक्व उमेरमा कुरा चाहिँ परिपक्व झैँ गरिरहेका थिए। टोलीले एक पसलमा काम गरिरहेका 4 जना बालकलाई केरकार गरे। यसका मालिकलाई कैद र सजाय गर्नुपर्छ भन्दै तर्साए। यो सुनेर मालिकले भनेका थिए, कानुनले बालश्रम निषेध गरेको कुरा थाहा छ, त्यसैले यिनीहरूले उमेर ढाँटेको भन्नु होला। बालश्रम रोक्नु अघि घाँसको बाँसको व्यवस्था गरिदिनु पर्यो। मैले त काम दिएर पेट भर्नुका साथै कुलतमा लाग्नबाट जोगाएको छु। होटलको मालिकको यो प्रश्नपछि त्यसपछि अनुगमन कार्य बन्द छ। यो लघुकथा भोको पेटको सर्जक म आफै मनोहर पोखरेल थिएँ। आज बालश्रम विरुद्धको दिवस भएको कारणले गर्दा पहिलो लघुकथा बालश्रमसँग सम्बन्धित हुनुपर्छ भनेर मैले यो पस्किएको हुँ। मैले सबैलाई स्वागत गरेँ। प्रेम पुनम मगरजी, सुरेशजी अनि एन्जेल निलुजी धेरैजना आइसक्नु भएको छ। आज दिपेश सापकोटालाई पनि देखिरहेको छु। नमस्कार सबैमा भनिरहनु भएको छ। म पालै पालो सबैलाई भव्य स्वागत गर्दै जानेछु। यस क्रममा आज बत्तीका कारणले गर्दा, नेटका कारणले गर्दा अलिकति हामी ढिलो भइसकेका छौँ। त्यसर्थ म धेरै गफभन्दा पनि लघुकथातर्फै बढ्न चाहन्छु। अहिले भर्खरै भोको पेट वास्तवमा बालबालिकाहरूले काम गर्नुपर्ने एउटा बाध्यता छ। बेरोजगारीको यत्रो समस्या छ, गरिबी त्यस्तै चुलिएको छ, विपन्नताको समस्या छ। बुवा आमाहरू नचाहँदा नचाहँदै पनि बालबालिकाहरूलाई काम गराउनका लागि बाध्य छन्। अझै हामीले थाहा पाए अनुसार त धेरैजनाहरू वैदेशिक रोजगारमा जानेहरू धेरै कलिला बालबालिकाहरू 16-17 वर्षमै पनि 18 वर्ष नागेर उमेर लेखाउँछन् र नागरिकता र राहदानी बनाएर वैदेशिक रोजगारमा समेत जाने गरेको हामीले थाहा पाएका छौँ। यो एउटा परिस्थिति बाध्यता छ। यसैको जवाफ होटल मालिकले दिएका छन्। मैले त पेट भर्नका लागि जागिर दिएको छु, कुलतबाट जोगिएका पनि छन्। बालश्रम नगरौँ भन्ने हो भने त्योभन्दा पहिले घाँसबासको व्यवस्था गरिदिनु पर्यो नि भनेर होटल मालिकको जवाफपछि अनुगमन गर्न जाने मान्छेहरू अनुगमन गर्न छोडेका छन्। पराजुली सर लघुकथाकार पनि आइपुग्नु भएको छ। शुभ सन्ध्या। आज उहाँको लघुकथा पनि हामीले छनौटमा राखेका छौँ। पछिसम्म हेरिदिनु हुनेछ भनेर मैले अपेक्षा गरेको छु। म अब दोस्रो लघुकथा नन्दलाल आचार्यजीको लघुकथा दुर्भागी प्रतिनिधि भनेर छ। म यो दुर्भागी प्रतिनिधि शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। तैपनि उहाँ खुसी हुनुहुन्छ, यसलाई तपाईँ के भनेर बुझ्नुहुन्छ? उसले मलाई 81 प्रश्न राख्यो।
उहाँ महान हुनुहुन्छ। बिना प्रसङ्ग जस्तो प्रश्न उस्तै उत्तर दिएँ मैले। यार कुरा बुझ न, उहाँ रोगीदेखि भोगीसम्म हुनुहुन्छ, सौभाग्यशालीदेखि दुर्भाग्यशालीसम्मको भनेर पुकारिन्छ। ऊ एकरो फलाग्दो थियो, म मुखदर्शक बन्दो थिएँ। उहाँले गोली पचाउनु भयो, उहाँले जातको जालो च्यात्नुभयो, उहाँले सामन्तको अखाडा भताभुङ्ग पार्नुभयो। ऊ अलिक खुल्दै गयो। मबाट कुनै प्रतिक्रिया नपाएपछि मुहारमा निराशाको लहर ल्याउँदै थप्यो। उहाँ स्थानीयदेखि राष्ट्रिय व्यक्तित्वले पत्याएको व्यक्ति हो, तेरै मेरै चिरपरिचित व्यक्ति हो। अब भने उसले चर्चा गरिरहेको व्यक्तिलाई मैले ठम्म्याउन सकेँ। त्यो व्यक्ति जसले युद्धकालमा मधेसको प्रतिनिधित्व गरेको थियो। भुलले साथीले हानेको गोलीको छर्रा लागेर अझै अल्प अधमरो थियो। पार्टी बदल्यो भन्ने इखले पुरानै साथीहरूले उक्साहाटमा युद्धकालीन मुद्दामा जेल नेल भोगेको थियो। अन्तर्जातीय विवाह गरेर सन्तानसम्म जन्म आयो, तर कालान्तरमा वैवाहिक जीवन असफल भयो। लोक कल्याणको काममा हात हालेर भवन सडक बनायो। तिनै भोक्ताबाट भ्रष्टाचार गर्यो भन्ने मुद्दा खेप्यो। रातो दिन खटेर गाउँले रिझायो। पार्टीले पत्याएर गाउँपालिकाको प्रमुखको टिकट पनि दियो। उसले पायो टिकट, उम्मेदवार पनि भयो। सबैले उसैले जित्छ भनेर लख काटे, तर मतदाता नामावलीमा नामै नरहेको बहानामा वञ्चित भयो। हो, आफन्तको भुल र स्वार्थको निशाना भनेर पनि उहाँ नै चिनिनुहुन्छ। अर्को शब्दमा कर्मखोटी भनेर कहलिनुहुन्छ। मैले यति भन्न साथ ऊ मुखमा पानी हालेर घोत्लन थाल्यो। नन्दलाल आचार्य सिरा सिर्जना कुटीमा अहिले बसोबास गर्नुहुन्छ। त्यसो त उहाँको घर उदयपुर सिद्धार्थ टोल हो। 2079 जेठ 29 गते आइतबार अर्थात् आजकै दिन उहाँले हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट गर्नुभएको यो लघुकथा साँच्चै मार्मिक छ। एउटा माओवादी जनयुद्ध कालको मधेसको एउटा छोरा जसले दुःख गर्यो, गोली खायो, अहिले पनि गोली शरीरमा छ। समाजका लागि उसले धेरै काम गर्यो र पनि समाजकै तारो बन्यो। अन्तर्जातीय विवाह गरेर समाजमा उदाहरणीय बन्न चाह्यो, त्यो पनि असफल भयो। बल्ल बल्ल स्थानीय तहको निर्वाचनमै हुनुपर्छ, टिकट पायो, तर मतदाता नामावलीमा नामै थिएन। नाम नभएका कारणले वञ्चित हुनु पर्यो, अर्थात् उहाँ कर्मखोटी भनेर कहलिनुहुन्छ। यो उहाँले मलाई लाग्छ आफ्नै मित्रका बारेमा लेख्नुभएको हुनुपर्छ। यो पात्र हाम्रो सप्तरी जिल्लामै हुनुहुन्छ भन्ने मेरो ठम्याइ छ। यो लघुकथाका लागि म नन्दलाल आचार्यलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तेस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु, जसलाई मुक्ति गौतमले लेख्नुभएको छ। हामी सपरिवार ब्रह्मपुत्रको पाण्डुघाटबाट एउटा स्टिमरमा चढ्यौँ। ब्रह्मपुत्रको मनै लोभ्याउने निलो रङको अनुहार देखिने कञ्चन पानी माथि हामी स्टिमरबाट गुवाहाटी नगरीका विभिन्न घाटहरू अवलोकन गर्दै थियौँ। हिजो देखिएका फोहोरका डङ्गुर, नाक्कै गनाउने विभिन्न पशुहरूका निर्जीव देहहरूको त्यहाँ नाम निशान थिएन। हामी फेरि एउटा पजेरोमा चढेर गुवाहाटी सहरभित्र पस्यौँ। मनमोहक चिल्लो सडकको दुवैतर्फ हरिया हरिया रुखका लहर, विभिन्न फुलका बुट्टाहरूका दृश्यहरूले हामीलाई स्वर्गको आनन्द दिइरहेको थियो। फोहोरको नाम निशान थिएन। माली गाउँदेखि पल्टन बजारको नेपाली मन्दिर र मणिकुमार सुब्बा भवन हुँदै अनगिन्ती आकाशे पुलमाथि गुड्दै हामी खानापाडाको डाँडामा पुग्यौँ। खानापाडाबाट फेरि हामी केबल कार चढेर नीलाचल पर्वतमा अवस्थित कामाख्या माताको दर्शन गर्न जाँदै थियौँ। मन्दिर पुग्ने बेलामा एकाएक केबल कारको तार च्याट्ट चुडियो। हामी सपरिवार पहाड जत्रो फोहोरको थुप्रोमा उत्तानोचित पर्यौँ। म झल्यास बिउजिएँ, खलखली पसिना आएको थियो। घडीको काँटा 12मा पुगेको थियो। काला पहाड मणिपुर भारतका मुक्ति गौतमले लेख्नुभएको यो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लघुकथा यात्रा यात्रा स्मरण झैँ एउटा लघुकथा मुक्ति गौतमजीले लेख्नुभएको छ। फोहोरलाई एकै ठाउँमा थन्काएर सुन्दर सहर सफा सुन्दर बनाइएको रहेछ, तर अर्को एउटा कुनै ठाउँ चाहिँ नि फोहोरको डङ्गुरले भरिएको रहेछ। हुन त यो सपना थियो, सपनामै उहाँले पहाड जत्रो फोहोरको थुप्रोमा उत्तानोचित परेको कुरा गरेर झेल्यास बिउजिएको कुरा गर्नुभएको छ। यात्रामा विभिन्न ठाउँका बारेमा पनि यो लघुकथामा जानकारी मिलेको छ। सँगसँगै सहरलाई सफा राख्नका लागि अर्को कुनै ठाउँ चाहिँ नि अत्यन्तै फोहोर चाहिँ नि पारिएको छ भन्ने खालको कुरा पनि यो लघुकथाले जानकारी दिएको छ। मणिपुर भारत निवासी मुक्ति गौतमजीलाई हार्दिक आभार छ। म हाम्रो लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानको फेसबुक पेजमा नमस्ते भन्दै केही केही साथीहरू आइपुग्नु भएको छ। म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। रिता नेउपानेजी पनि आज हेरिरहनु भएको छ सुनसरी 2 देखि। यसै गरी लक्ष्मी रिजालजी पनि नमस्ते भन्दै आइपुग्नु भएको छ। पराजुली सरले ट्वार ट्वार भ्यागुताका वर्षाको अनुभूति भनेर भन्नुभएको छ। सायद यो केहीको आवाज आएको हुनुपर्छ। र यसै गरी अरूहरू पनि हुनुहुन्छ। जीवन्त अनुभूति भनेर पराजुलीले समसामयिक कथा जीवन्त अनुभूति भनेर भन्नुभएको छ भने अहिले हाम्रो लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानको वाचक एकजना सदस्य पुनम पोखरेलजी पनि आइपुग्नु भएको छ। मुक्ति गौतम सरले लघुकथा वाचकलाई हार्दिक धन्यवाद भनेर धन्यवाद दिनुभएको छ। मुक्ति गौतम सरलाई पनि यति मिठो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानमा यहाँको लघुकथाहरू पोस्ट भइराखोस्, हामी वाचन गर्न पाइराखौँ भनेर पनि आग्रह बिसाउन चाहन्छु। म अर्को बालापनको अनुभूति कथा लिएर आएको छु, जसलाई रोशन पराजुलीले लेख्नु भएको छ बालापनको अनुभूति भनेर। उहाँ अहिले हेरि पनि रहनु भएको छ रोशन पराजुलीजी।
म यहाँको कथा सुरु गर्दैछु। साँझ झमक्क परिरहेको थियो। कुकुरहरू भुकिरहेका थिए। एक हुल स्याल पारी क्षितिजबाट हुइयाँ गाइरहेथे। म घरको बार्दलीमा बसेर जीवनको अमूल्य नियतिहरूका बारेमा मनन गरिरहेको थिएँ। घरभित्र भान्सामा आमा दिनको थकान मेट्न जाउलो पकाउँदै हुनुहुन्थ्यो। ठुली दिदी उमेरको परिपक्वताले आफ्ना सौन्दर्यलाई सुमसुमाउँदै घरभित्र प्रवेश गर्नुहुँदै थियो। माइली दिदी रिसको आगो उकल्दै ठुली दिदी पछ्याउँदै थिए। कान्छी दिदी मेरा सामु भाइलाई बोकेर सुकसुकाउँदै थिए। भाइ भोकले आमा खोज्दै चिच्याउँदै थियो, जो कान्छी दिदीको प्यारो सानो मायालु न थियो। बच्चु दिदी अर्थात् मामाको छोरी आमासँग भित्र भान्सामा साँझको कर्म सार्दै हुनुहुन्थ्यो। मामली हजुरआमा बिस्तारै बिस्तारै सिँढी उक्लदै हातमा जीवनका अनुभूति बोकेर सन्तानका मायालाई बुढेसकालको कर्म दोहन गर्दै आमाको छेउ माया दर्शाउँदै कान्छी भन्दै भान्सामा प्रवेश गर्नुभयो। कौडे मक्कर घुर गर्दै परेवाका खोरमा शेरबहादुर सन्तानहरूसँग जोरी खोज्दै साँझलाई कौडा हान्दै थियो। बा बैंस दोहन गर्दै जीवनका उकाली ओह्रालीमा सन्तानका भाग्य रेखा कोर्न देशको सिमानामा बेतका लौरी हल्लाउन तल्लीन हुन जानुभएको थियो। यसरी नै हाम्रो बालापन मिलन, बिछोड, माया, जिम्मेवारी र भविष्य कर्ममा एकता भई अघि बढिरहेको थियो। सानी छोरी ठुलो बाबा निर्णय दादा खै भन्दै मेरो तन्द्रामा बाधा हाल्न आइपुगिहालिन्। म बालापनको स्मृतिबाट फुत्त बुढेसकालमा फर्किहालेँ। रोशन पराजुलीले बालापनको अनुभूतिलाई लघुकथा बनाउनु भएको छ र आजको दिन उहाँले हाम्रो प्रतिष्ठानको पेजमा पोस्ट गर्नुभएको छ। धरान बरगाछी निवासी रोशन पराजुलीलाई सबैभन्दा पहिले त हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकछिन हामी सबै बाल्यकालमा पुगेका थियौँ। बाल्यकालको अवस्थाको बारेमा र बुढेसकालमा को भिन्नता एकैछिनमा उहाँले अनुभूति गरेर देखाउनु भएको छ। बालापनको बारेमा उहाँले एकछिन माया, मिलन, बिछोड, जिम्मेवारी, भविष्य कर्ममा घरको गार्जेन अभिभावक चाहिँ नि सिमानाको रक्षाको सेवामा, अरूहरू चाहिँ नि घर परिवारका सबै आफ्नो आफ्नो दिनचर्यामा यो सोचिरहेको, सम्झिरहेको, देखिरहेको, कल्पना गरिरहेको भतिजी आएर तन्द्रामा बाधा हालिन् र जगाइदिन्। बालापनको स्मृतिबाट तुरन्तै बुढेसकालमा आइपुगे। रोशन पराजुलीलाई यो बालापनको अनुभूतिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही केही श्रोताहरू आइपुग्नु भएको छ। केसी श्वेता अस्ट्रेलियादेखि आइपुग्नु भएको छ। आज सम्भवतः म पहिलोपल्ट देख्दैछु। श्वेता केसीलाई भव्य स्वागत छ। हामी प्रत्येक दिन 7:55 लघुकथा लिएर आइपुग्छौँ। राजकुमार कार्कीजी पनि आइपुग्नु भएको छ। नमस्कार सबैमा भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। यो सँगसँगै अन्य साथीहरू पनि हुनुहुन्छ। म सबैलाई भव्य स्वागत गर्न चाहन्छु। लक्ष्मी रिजालजीले नमस्ते भन्नुभएको छ। अनि यसै गरी कतिलाई त म देखिरहेको छैन, यसका लागि माफी पनि चाहन्छु। मित्र गौतमले नमस्कार हाजिर भएँ है म पनि भनेर लेख्नु भएको रहेछ। धन्यवाद मित्र गौतमलाई। र यसै गरी म अगाडि बढ्न चाहन्छु र अर्को कथा छ जसलाई मधुसूदन प्रसाद घिमिरेले लेख्नु भएको छ। उहाँले हाम्रो लघुकथा पाठ्य श्रव्यदृश्य प्रतिष्ठानको पेजमा पोस्ट गर्नुभयो, तर लघुकथाको शीर्षक राख्न उहाँले बिर्सनु भएको छ। बिना शीर्षकको यो लघुकथा छ। लघुकथा यसरी सुरु हुन्छ। बाबु भात खान बस। आमा के तरकारी पकाउनु भयो? बजार गएथेँ, मसँग भएको 10-20 रुपियाँले केही किन्न सकिनँ। मैले त आलु प्याज लेदो गरी पकाएँ। सबुले केही नबोली रुचे जति खाना खायो। भोलिपल्ट सबुले सोध्यो, आज के तरकारी छ नि आमा? आमाले जवाफ दिइन्, प्याज आलु। आ खान्न म भात, दिनको दिन उही तरकारी के मिठो हुन्छ र? आमाले फकाइन्, आज प्याज आलु हो नि, हिजोको जस्तो आलु प्याज त होइन। भोलि मिठो पकाउँला नि, अनि अहिले यही खाऊ है। भोलि सबुले सोध्यो, तरकारी मिठो पकाउँछु भन्नुभएको आमा के पाक्यो? आज त सुकुटी। ऊ मनमा दङ्ग पर्यो। खान बस्यो। मुलाको गुन्द्रुकको झोल र भात देख्यो। आमासँग ऊ रिसायो। आमाले जवाफ दिँदै भनिन्, बाबै हामीले मिठो खाने दिन त गए, तेरा बाउको काम कोरोनाले खायो, कुल्ली काम गर्न ज्यानले दिएन, अहिले बाबु बिरामी परेका छन्, अब शोषक र शासकले मात्र मिठो खाने त। 2079 ज्येष्ठ 28 गते लेख्नु भएको लघुकथा मधुसूदन प्रसाद घिमिरेले र हाम्रोमा पोस्ट गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँचो अर्थमा उहाँले हालसालै यो सार्वजनिक गर्नुभएको लघुकथा यो कोरोना कालको अवस्थालाई यसले स्मरण गराउँछ, जतिखेर धेरै मान्छेहरू रोजगारविहीनहरू भएका थिए। बिहान खाए बेलुका के खाउँ, रोजीरोटी नगरिकन खान नसक्ने श्रमिक मजदुरहरूले साँच्चै कोरोनाको बेलामा निकै अप्ठ्यारो परेको थियो। भएका अलिअलि बचेखुचेका सम्पत्ति पनि लामो समयको कोरोना कालले सकिएको अवस्था थियो। रोजगारी गुमिसकेपछि खानको लागि एउटा जुन तडप छ, जुन एउटा मार्मिक अवस्था छ, त्यसलाई मधुसूदन प्रसाद घिमिरेले जीवन्त ढङ्गले चित्रण गर्नुभएको छ। अब फेरि कोरोना फर्केर नआओस् या कोरोना जस्तो अन्य खालका सङ्क्रमणहरू, रोगहरू फेरि फेरि नआउन् भनेर हामी कामना गर्न सक्छौँ र मधुसूदन प्रसाद घिमिरेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा आउनुहुने सबैलाई हार्दिक स्वागत र भव्य स्वागत छ। हामीलाई स्नेह गर्नुहुने सबैप्रति हार्दिक आभार छ। यो लघुकथालाई हेर्नुहुने, मन पराउनु हुनेले यसलाई लाइक पनि गरिदिनु हुनेछ, टिप्पणी गरिदिनु हुनेछ र सेयर गरेर धेरैभन्दा धेरै साहित्यकर्मीहरूको बीचमा, लघुकथा प्रेमीहरूको बीचमा पुर्याइदिनु हुनेछ भनेर म अब अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु, जसलाई किरण आचार्यले लेख्नुभएको छ। विभेद शीर्षकको लघुकथा छ। लघुकथा यसरी सुरु हुन्छ। आवश्यक कामले काठमाडौँ जाँदै थिएँ। मेरो छेउमा एउटी वृद्धको सिट रहेछ। महिला ने र महिला सुरक्षा हुने भयो। म ढुक्क भएँ। एक घन्टा बिताउनु थियो। झ्यालको सिट नभएकोले मलाई छटपटी भयो। ती महिलालाई पनि असहज भएको थियो। मैले उनीसित परिचय मागेँ। उनले कुरा गर्न सुरु गरिन्। घर त मेरो दैलेख हो, छोरा नेपालगञ्ज बस्छ। छोरा बुहारीले बोलाएको बोलाइ गरेर गएँ। गर्मीले मेरो त ज्यान नै सुक्यो। छोरीले अस्ति फोन गरेर बोलाई, उसै कहाँ जान लागे। मलाई केही उत्सुकता लाग्यो र सोधेँ, छोरा बुहारीले राम्रो गरेनन् र दिदी? उनको जवाफ थियो, खै के भन्ने, के राम्रो के नराम्रो, राम्रो नगरेर सुख पाउँछन्, म त सासु हुँ नि, मेरो त चल्दै नचल्ने। छोराले सम्पत्ति खान्छ पाल्छ, मरेपछि तार्छ भन्थे, आफूलाई त चित्तै बुझ्दैन। म त्यहीँ हुन्छु, मेरै अगाडि जिस्किने बोल्ने गर्छन्, मोटरसाइकलमा टाँसिएर बजार जान्छन्, मेरो त लाजै छैन। हाम्रो जमाना त बुढाबुढी हेर्न पनि सक्थेनौँ। केही बेरदेखि उनको फोन बजिरहेको थियो। पटक पटक हेरिन् तर उठाइनन्। सोचे नजानेर होला। केही बेर फेरि घन्टी बज्यो। उनले उठाइन्। छोरीको रहेछ। ऊ रिसाउँदै थिए, किन दाई भाउजूको फोन नउठाएको आमा? बिचराहरू कति आत्तिएका थिए। उनले झर्को मान्दै भनिन्, आ झर्को लाग्यो तिनीहरूको फोन उठाउन, झोलामा फोन कता छ? आमाले थाहा पाउनु भएन भनिदेन। भृकुटी नगर नेपालगञ्जबाट किरण आचार्यले लेख्नुभएको लघुकथा विभेद धेरैवटा परिवारका लागि यो समसामयिक र यथार्थ पनि हुन सक्छ। यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु किरणजीप्रति। छोरा बुहारी र छोरी माया त दुवैले गर्छन्, आमा बुवाले विभेद गर्दैन भन्छन्, तर कतिपय ठाउँमा यसरी विभेद भएको किरणजीले महसुस गर्नुभयो होला र त कथा सिर्जना भयो। यस्तो घटनाहरू पनि यदाकदा हुन सक्छन्। र यो लघुकथाका लागि फेरि म नेपालगञ्ज भृकुटी नगर निवासी किरणजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज धेरै दिनपछि रूपेश कुमार सदायलाई पनि म सिरामा बसेर पढ्नुहुन्छ, साहित्य क्षेत्रको उज्जवल तारा भनेर म भन्छु। रूपेश कुमार सदायप्रति हार्दिक आभार र भव्य स्वागत छ। सगरमाथा आवाज साप्ताहिकको हर्ताकर्ता सञ्चालक पत्रकार कमला भट्टराई पनि आइपुग्नु भएको छ। सबैलाई सादर नमन छ भन्नुभएको छ। मैले पनि सादर नमन गरेँ। यहाँहरूले यो लघुकथा स्नेह जसरी गरिरहनु भएको छ त्यसै गरी लाइक टिप्पणी गरिदिनु हुनेछ, कमेन्टहरू गरिदिनु हुनेछ, आफ्नो आफ्नो प्रतिक्रियाहरू सुझावहरू दिएर लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको पेजलाई अझै पृष्ठपोषण गर्नुहुनेछ भनेर आशा गर्छु र यसलाई सेयर गरेर धेरैभन्दा धेरै लघुकथा प्रेमीहरूका बिचमा पुर्याउनु हुनेछ र लघुकथाको संरक्षणमा, सम्वर्धनमा, प्रवर्धनमा योगदान गर्नुहुनेछ भनेर आशा र अपेक्षा गर्छु। र फेरि एकपल्ट म बाल श्रम विरुद्धको दिवस हरेक वर्ष झन्डै 1 लाखको दरले बाल श्रम घट्दै गएको छ भने पनि नेपालमा अझै पनि 5 देखि 17 वर्षसम्मका 11 लाख बालबालिकाहरू बालश्रममा छन्। तीमध्ये 2,22,493 बालबालिका जोखिमपूर्ण काममा संलग्न रहेको अनुमान गरिएको छ। बालश्रमको 85% भन्दा बढी कृषि क्षेत्रले ओगट्छ। बाल अधिकारप्रति नेपाल त प्रतिबद्ध छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर पनि गरेको छ। संविधानमा बाल अधिकारको कुरा छ, कानुनहरू बनेका छन्, बाल अधिकार सम्बन्धी ऐन र नियमावली पनि बनेका छन्, तर कार्यान्वयन पक्ष असाध्यै फितलो छ। यसका अलावा पनि नेपाल सरकारले धेरै किसिमका ऐनहरू, नियमहरू बनाएको छ बाल अधिकारलाई सुनिश्चित गर्नका लागि। सबै ऐन कानुन र महासन्धिहरूको अक्षरशः पालना होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। आज बाल श्रम विरुद्धको दिवसको अवसरमा बालबालिकाको हकहितका लागि बनेका ऐन कानुनहरू कार्यान्वयन होस्, महासन्धिहरूको अक्षरशः पालना होस्, संविधान चाँडै कार्यान्वयन हुन सकोस्, बालश्रम जरैबाट उखेल्नका लागि हामी सबै सक्षम हौँ भनेर शुभकामना व्यक्त गर्दै म फेरि पनि सबै स्रष्टा, द्रष्टा, वाचक, श्रोता, लघुकथा प्रेमी, हामीलाई माया गर्नुहुने सबै हाम्रा सदस्यहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै अहिलेलाई यहाँहरूबाट बिदा लिँदै ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, हार्दिक आभार, जदौ।